नमस्कार, कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दछु म मिङमा लामा। यो कार्यक्रम प्रत्येक शनिबार बिहान इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट हेर्दै आउनुभएको छ। हामीले यस कार्यक्रममा बौद्ध दर्शन, बौद्ध धर्मको विविध पक्षको बारेमा चर्चा परिचर्चा गर्नुको साथै विभिन्न बौद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामी बौद्ध व्यक्तित्वको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ बौद्ध अध्येता, रिसर्चर, प्रोड्युसर, लेक्चरर मोहन कुमार तामाङज्यू। उहाँसँगको कुराकानीलाई अगाडि बढाउनुभन्दा पहिले उहाँको बारेमा छोटो जानकारी दिन चाहन्छु। उहाँ Lumbini College of Buddhism and Himalayan Studies कलेजको लेक्चरर हुनुहुन्छ भने गुरु पद्मसम्भव रिसर्च सेन्टरको CEO हुनुहुन्छ। उहाँ बोधि टेलिभिजनको प्रोड्युसर, विनायक फाउन्डेसनको चेयरपर्सनको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले मास्टर बुद्धिज्म र सोसियोलोजीमा गर्नुभएको छ। त्यसै गरी उहाँ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको पूर्व विज्ञ हुनुहुन्छ। उहाँले सम्बोटा लिपिमा लेखिएको बौद्ध ग्रन्थहरूलाई नेपालीमा अनुवाद गर्नुभएको छ भने बौद्ध धार्मिक तथा ऐतिहासिक महत्त्व रहेको बौद्ध सम्पदा धार्मिक स्थलहरूको खोज तथा अनुसन्धान गर्दै आउनुभएको छ। विभिन्न लेख तथा पुस्तकहरू पनि प्रकाशन गर्नुभएको छ। उहाँले बौद्ध धर्म दर्शनको विविध पक्षको बारेमा विभिन्न गोष्ठी सेमिनारहरूमा आफ्नो पेपर प्रस्तुत गर्दै आउनुभएको छ र तामाङ मातृभाषाको पाठ्यपुस्तक सहलेखक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते सर।
नमस्ते नमस्ते,
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक छु।
यो मेलारेपा केभ पनि अब नेपालमा धेरै छ भन्छ, यता दोलखादेखि होइन, यता मुस्ताङ, मनाङ। अब हजुर कहाँ कहाँ पुग्नुभयो, कस्तो अवस्थामा छ, के रहेछ त्यो?
यो वास्तवमा के हो भन्दाखेरि पहिला गुरु रिम्पोछेको कुरा अलिकति सिद्ध्याउँ है। मैले पहिला के सिद्ध्याउँ भन्दाखेरि नम्बर एकमा यो गुरु रिम्पोछेको जब हामीले यात्राको कुरा गर्छौँ र तीर्थको कुरा गर्छौँ, एउटा चाहिँ अपवर्ड माथि जाने अथवा भोट जाने क्रममा आएका ती ठाउँहरू भयो।
हजुर हजुर
दोस्रो चाहिँ के भन्दाखेरि भोटबाट तल झर्नु भएको है। हाम्रो विभिन्न नेपालका विभिन्न ठाउँहरूमा तत्कालीन समयमा त्यो सायद भोटै पनि थियो कि है, किन भन्दाखेरि अब याङलेसोबाट हेर्दाखेरि भोट देखिन्छ भन्ने छ क्या
थियो। ए हजुर
होइन। भोट देखिन्छ भन्यो भने त अब हिमाल पारी त देखिँदैन त, वारी नै देखिन्छ। त्यसो गर्दाखेरि वारीको भाग पनि सायद भोट थियो कि तत्कालीन समयमा।
हजुर
यो कथा भनेको त 8औं शताब्दीको हो।
हो
बोधी भनेर चाहिँ त्यो बनेपालाई नै अब भोट भन्ने चलन भएपछि त त्यो ठुलो कुरो भएन।
बनेपा हो
तर एउटा कुरो के हो भन्दाखेरि तत्कालीन समयमा त्यसरी अपवार्डमा जाँदाखेरि चाहिँ त्यो केरुङ भएर जानुभयो, तर आउँदा तल विभिन्न समयमा उहाँ तल झर्नु भएको छ।
हजुर
त्यो झर्ने क्रममा चाहिँ शास्त्र के भन्छ भन्दाखेरि सबभन्दा पहिले आउने कुरामा चाहिँ मुस्ताङमा आउनुभयो भन्ने कुरा छ। त्यसकारण अहिले लोगेकार गुम्बा रहेको जुन ठाउँ हो त्यो चाहिँ हिमाली भेगको सबैभन्दा पहिलो साम्य गुम्बाभन्दा पहिला बनाइएको गुम्बाको रूपमा चाहिँ लिइन्छ लोगेकार।
हो हजुर पहिलो पहिलो हो
त्यसैले त्यसलाई चाहिँ के पनि भनिन्छ भने तेर्ने दाङपो है। दाङपो भनेको त पहिलो,
पहिलो
अनि तेर भनेको तेरमा, ने भनेको तीर्थ, तेरमा रहेको पहिलो तीर्थ भनेको चाहिँ लोगेकार हो है भन्छ होइन।
तेह्रमा हजुर
त्यो छँदैछ अहिले पनि। र त्यो गुरु पद्मसम्भवले ढाकछेनमा मुटु रहेको ठाउँमा बनाएको भन्ने छ।
हजुर
त्यसकारण त्यो तलसम्म आउनुपर्छ। तल आउँदाखेरि कहाँसम्म आउँछ भन्दाखेरि मुक्तिनाथसम्म आउँछ।
हजुर
मुक्तिनाथमा अब के हो, मुक्तिनाथलाई दुईटै धर्मावलम्बीहरूले समान रूपमा चाहिँ के गर्ने गर्छ भने हेर्ने गर्छ। बौद्धले पनि हेर्छ भने हिन्दूले पनि हेर्छ। तर बौद्धको दृष्टिकोणबाट हेर्ने हो भने आर्य अवलोकितेश्वर त्यो हेऱ्यो।
हजुर
अब त्यो चाहिँ के भन्छ भने सुला मेवार, दोला मेवार अनि साला मेवार, तिनवटा है। अब वज्रपाणी, मञ्जुश्री र अवलोकितेश्वरको कन्सेप्ट छ त्यहाँ।
हजुर
कन्सेप्ट पनि छ। अर्को के छ भन्दाखेरि बहुत महत्त्वपूर्ण कुरा छ त्यहाँ। त्यहाँ के भन्छ भन्दाखेरि 64 योगिनीहरू एकै ठाउँमा भेला भएर नाचेको ठाउँ भन्छ के। 24वटा यस्ता योगिनी तीर्थहरूमध्येको एउटा महत्त्वपूर्ण तीर्थ हो भन्छ। जसले त्यो ठाउँमा गएर चाहिँ मन्त्र जाप गरेर मन्त्र जाप गर्छ नि त्यो सिद्ध हुन्छ भन्ने छ। त्यति महत्त्वपूर्ण ठाउँ छ क्या। त्यस कारण अब जो पाए त्यही गएर नुहाएर मात्रै आयो भने त अब के होला, केही त होला, किनभनेदेखि श्रद्धा हो। हामीले धर्ममा के गर्नुपर्छ अरे भन्दाखेरि तीर्थ के को लागि भन्दाखेरि श्रद्धा उत्पन्न गर्नको लागि भन्छ क्या। होला, त्यो पनि झिन्ला पनि पाउला, अर्थात् आशिष पनि पाउला, आशीर्वाद पनि पाउला। त्यो दृष्टिकोणबाट तपाईँले हेर्न मन लाग्यो भने चाहिँ क्रिस्टल मिरर भन्ने छ, त्यो हेर्नुभयो भने त्यहाँनिर चाहिँ छ।
हजुर
यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट निकालेको एउटा त्यो किताब छ, त्यो किताबमा पनि छ। ताम्ला क्याप्जीले चाहिँ उहाँले त्यो नेपालीमा अनुवाद गर्नुभएको छ। त्यो तपाईँहरूले चाहिँ त्यो मुक्तिनाथको बारेमा जान्नु पर्यो भने त्यो हेर्नुहोला भनेर म भन्छु। किनभने अहिले मसँग सबै कुरा भन्ने समय पनि हुँदैन, भन्नु पनि त्यति उचित नहोला जस्तो लाग्छ। अर्को अब त्यो चाहिँ गुरु रिम्पोछेको पाटो हो। अब तपाईँले त्यो मिलारेपाको कथा ल्याउनु भयो होइन।
हजुर हजुर
मिलारेपाको चाहिँ के छ भन्दाखेरि जम्मा उहाँले जस्तै कि मिलाई नामथर भन्ने एउटा पुस्तक छ, अर्को चाहिँ मिलाई गुर्बुङ भन्ने चाहिँ पुस्तक छ। अब यो यसको चाहिँ अङ्ग्रेजी भर्सन हेर्नुभयो भने सिसी गार्मा चाङले चाहिँ उहाँले अङ्ग्रेजीमा लेख्नु भएको छ। हामीलाई चाहिँ भोटभन्दा अङ्ग्रेजी सजिलो हुने हुँदा होइन, अब मैले धेरै जसो चाहिँ अब एकदमै अप्ठ्यारो परिहाल्यो भने चाहिँ म भोट भाषामा पढ्छु, नत्र होइन भने चाहिँ कि ट्याली गर्नु पर्यो, त्यहाँ मिलेको मिलेन भनेर हेर्नु पर्यो भने चाहिँ म भोट भाषा पढ्छु, नत्र होइन भने अङ्ग्रेजीबाट, किनभने मलाई सजिलो हुन्छ त्यो।
सजिलो हजुर
र धेरै म भोटभन्दा पनि नेपाली चाहिँ म धेरै के अरे अङ्ग्रेजी म अलिकति बढी ज्ञान भएको हुनाले म त्यता हेर्ने गर्छु।
हजुर
त्यो मिलाई गुर्बुममा हेर्ने हो भने 26वटा त्यस्तो गुफाहरू छ क्या। कुनै अति गुह्य गुफाहरू, कुनै ठुला गुफाहरू, कुनै चाहिँ साना गुफाहरू भनेर 26वटा जति गुफाहरूको बारेमा त्यहाँ उल्लेख छ। त्यो उल्लेख गरिएकोमा नेपालमा चाहिँ ठुल्ठुला गुफाहरू छन् क्या, ती महत्त्वपूर्ण गुफाहरू छन्। त्यस्तोमा म पुगेको चाहिँ जस्तै कि मनाङको भ्राका है, त्यो नेसाङ कुर्ती भन्छ।
हजुर हो
नेसाङ कुर्तीमा त्यहाँनिर चाहिँ त्यो सिकारी, कुकुर र मृगको बारेमा र मिलारेपाको कथा जोडिन्छ। कति राम्रो ठाउँ छ है। त्यो एउटा तीर्थ हो। भनेको के छ त्यो किताबमा भनेदेखि तपाईँ त्यहाँ ठाउँमा दर्शन गर्न जानुभयो भने काग्यु लामाहरूको झिन्ला पाउनुहुन्छ है भनेर भनेको छ। अब त्यो पाउँछ भनेपछि किन नजाने होइन?
हजुर
त्यो सबभन्दा पल्लो छेउको भनेको नेपालको त्यही मनाङको नेसाङ कुर्ती।
हजुर
अब मनाङबाट टक्कै उकालो लार्के पास भएर आउनुभयो भने तपाईँ चट्टै सामा गाउँमा आउँदाखेरि नालजेर फुक अथवा योगी गुफा भन्ने पाउनुहुन्छ। ट्याक्कसँगले मजाले मिलाइ गुरुमा त्यसको बारेमा क्या मिठो बखान गरेको छ। जान सजिलो छैन, अत्यन्तै गाह्रो छ।
त्यही
5-6 दिन त्यहाँ जानुलाई, 5-6 दिन आउनुलाई भनेपछि हामीलाई धेरै दिन लाग्छ। त्यो त्यति नै राम्रो छ, सुन्दर छ, कति राम्रो छ। अब तपाईँ त्यसबाट पनि फेरि यता आउँदै गर्नुहोस् है। यता आउँदै गर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि चुम भ्याली। चुम भ्यालीमा तपाईँले हेर्नुभयो भने त्यहाँ फुक्रोन फुक छ। फुक्रोन फुक भनेको चाहिँ परेवा गुफा होइन। त्यहाँ चाहिँ 7 देवकन्याहरू आएको थिए, तिनीहरूलाई चाहिँ जेचुन मिलारेपाले चाहिँ उपदेश दिनुभएको भन्ने छ। कस्तो राम्रो छ, सुन्दर गुफा छ है।
हजुर
त्यो गुफा छँदैछ। त्यहाँदेखि यता आउनुहोस्, गोसाइकुण्डमा अर्को मिलारेपाको गुफा छ। त्यहाँनिर चाहिँ उहाँ समाधिमा हुँदाखेरि गोठालोहरूले उहाँलाई गोसाइकुण्डभित्रै फ्यालिदिएको, मरेछ भनेर। पछि त उहाँ जिउँदै समाधिमा भएको थाहै नपाएर ओहो ठुलो गल्ती भयो भनेर त्यो गरेको। त्यसपछि तपाईँ यता आउनुहोस्, यहीँनिर भक्तपुरको सुडालमा नेवारहरूले भन्ने गरेको लासापाको है। अनि त्यो लासापाकोमा टक्क हेर्नुभयो भनेदेखि त्यहाँ पनि मञ्जुश्री गुफा, त्यो अहिले भत्किएको छ, त्यो गुफा छैन अहिले, गुफा चाहिँ छैन, सानो एउटा ठाउँ छ। अहिले पनि मञ्जुश्री गुफा चाहिँ भन्ने गरेको छ। मिलारेपा त त्यहाँ आउनुभएको थियो। मिलाई गुरुमा कति राम्रोसँग भनेको छ। एराङ र खोखमको चाहिँ दुईटा राजाहरू बोधिसत्व राजा थिए र बोधिसत्व राजाहरूले चाहिँ हर्रा र कपडा चाहिँ लगेर दान गरेको थियो, उहाँले त्यो लिनुभयो भनेर छ होइन। अब त्यहाँबाट अलिक उता जानुहोस्, त्यो जति अब हेलम्बुमा जाने हो भने खारचोङमा चाहिँ के छ, ताकपुक सिङ्गे जङ छ है, त्यहाँ गुफै छ।
हो।
उहाँले 5जना आनीहरूलाई चाहिँ त्यहाँनिर के गर्नुभयो भन्दाखेरि चाहिँ 5जना आनीहरूलाई मजासँगले चाहिँ त्यहाँ उहाँलाई चाहिँ त्यो वाङलुङ ठी दिएर त्यतिखेरै आनीको सिस्टम भनौँ न 12औँ शताब्दीको भनौँ न पूर्वार्धमै त्यहाँ चाहिँ आनीहरू सायद गोसाङलिङ गुम्बा हुनुपर्छ अथवा त्यहीँको गुम्बा हुनुपर्छ, त्यो एक्ज्याक्ट चाहिँ मैले भन्न अहिले सकिनँ।
हजुर।
तर त्यो गुम्बाहरूमा चाहिँ तत्कालीन समयमै 5जना आनीलाई चाहिँ भिक्षुनी बनाएको भन्ने कथा पाइन्छ। अब त्यस पछाडि अझै उता जाने हो भने चाहिँ मिलारेपाले राम्रो काम गरे होइन नि, कतिजना मान्छे मारेको होइन सुरुमा।
खोइ सुरुमा त
त्यस्तो मान्छेले बोधि लाभ बुद्धत्व लाभ गरेको मान्छे त एउटै मात्रै मान्छे हो नि त, त्यो भनेको त मिलारेपा मात्रै हो नि।
हो।
हो, त्यो गरेको लाप्ची होइन छुबार, त्यो ठाउँमा चाहिँ अब त्यो ठाउँ हाम्रै नेपालमा छ, यस्तो गतिलो गतिलो ठाउँ छ कि नेपालमा, तर हाम्रो लागि के भएको छ भनेदेखि कस्तुरीको बिना भएको छ होइन। यस्तो गतिलो गतिलो ठाउँ छ, हामीलाई केही थाहै छैन। यसको व्यापक प्रचार प्रसार हुनुपर्छ। म त के भन्छु, मिलारेपा सर्किट बनाउनुपर्छ। गुरु रिम्पोछेको पनि सर्किट बनायो, अपवर्ड सर्किट पनि बनायो, डाउनवर्ड सर्किट पनि बनायो, अनि मिलारेपाको पनि सर्किट बनाएर जानुपर्छ भन्छु म।
हजुर। अनि सर त्यसको लागि त अब पहल नपुगेको भन्नु पर्यो।
अहिले सोच सकारात्मक देखिएको छ।
हजुर।
अहिले पर्यटनलाई बढावा गर्ने भन्ने कुरामा चाहिँ अब अहिले बुद्धिस्ट सर्किट भनेर विभिन्न सर्किटहरू जोड्ने क्रममा अहिले मिलारेपालाई चाहिँ जोडेको देखिरहेको छैन, तर गुरु रिम्पोछेलाई चाहिँ अहिले जोडिरहेको छ। लुम्बिनी विकास कोषले 2018तिर हो, 4 वर्ष अगाडि नै उनीहरूले सर्किट चाहिँ बनाएको। त्यतिखेर मैले उनीहरूको त्यो सेमिनारहरूमा भाग लिन पाएको थिएँ र मैले बेयुलहरूको बारेमा चाहिँ त्यतिखेर भन्न पाएको थिएँ। र अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ उनीहरूले के गर्नुपर्छ भन्दाखेरि अब मिलारेपालाई पनि त्यहाँ जोड्नुपर्छ क्या, किनभने मिलारेपा चाहिँ एउटा यस्तो दृष्टान्त हो, साँच्चै नै उहाँको उपदेशहरू हेर्ने हो भने पनि होइन 100,000 सङ्ग्स अफ मिलारेपा भनेर संसारमा प्रख्यात छ र त्यो सबैलाई पाच्य पनि छ साँच्चै नै।
हो। हो।
अब उहाँ कपोलकल्पित पनि होइन, वास्तविक मान्छे पनि हो होइन। र त्यो कुरा एकातिर छ भने अर्को कुरा के छ भन्दाखेरि हामीले भोटबाट आउनुभएको गुरुहरूलाई पनि सम्मान गर्न जानेका छैनौँ। न त भारतबाट आएकै गुरुहरूलाई सम्मान गऱ्यौँ, न त भोटबाट आएको गुरुहरूलाई नै सम्मान गऱ्यौँ। हामीले सम्मान गरेनौँ, हामी त कता कता भुल्यौँ भुल्यौँ, छैन यता पनि छैन उता पनि छैन। त्यसकारण हामी चाहिँ टेक्नै नसमाउनु भएर बसेको अवस्था छ क्या,
बुद्धिज्मको चाहिँ ज्ञानको चाहिँ कमी भन्न मिल्यो है?
पक्का हो एकदमै। किनभने हामीलाई बेसिक कुरै छैन, खालि कर्मकाण्डमा मात्रै सीमित रह्यो होइन।
हजुर।
फिलोसफी, त्यसको वास्तविक कुरा र त्यसलाई चाहिँ साँच्चै कमसेकम पनि पञ्चशील के कमसेकम होइन, कोही कोही बेला भनौँ न व्रत बस्दाखेरि अष्टशील 10 शील पनि भनेन होइन, 227 शील पनि भएन भनेन नि।
हजुर।
त्यो शील पालना गर्ने हो भने सधैँ गर्नु नसक्ला मान्छेले, ठिकै छ नि, तर महिनामा एक दिन, अलिक बढी सक्छ भने हप्तामा एक दिन होइन, हप्तामा एक दिन मात्रै शील पालन गर्यो भने त्यो व्यक्तिको जीवनशैली नै परिवर्तन हुन्छ, वास्तवमा एउटा आदर्श समाज स्थापना हुन्छ क्या। तर त्यो कुरा हामीले न भन्न सक्यौँ न त्यसलाई हामीले चाहिँ आफूले अङ्गीकार पनि गर्न सक्यौँ। त्यो भएको हुनाले हामी चाहिँ अघि नै मैले भने कस्तुरीको बिना बोकेर चाहिँ अनि भौतारिरहेको अवस्था छ कि अहिलेको अवस्थामा चाहिँ।
त्यसो भए त्यसो नहुनलाई जुन हजुरले अब धेरै तीर्थस्थलहरू चाहिँ अध्ययन गर्नुभयो होइन, योहरूको बारेमा चाहिँ प्रचार प्रसारमा आउनलाई चाहिँ अब कस्तो रूपले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ अगाडि आउला कुरा?
दुई चारवटा कुराहरू महत्त्वपूर्ण छ। जस्तै हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा उदाहरण दिउँ, भुटानको एउटा तीर्थ पारो तक्साङ, संसारको मान्छे पुग्छ क्या त्यहाँ, दिनमा हजारौँको सङ्ख्यामा धेरै टिकट तिरेर त्यहाँ चाहिँ मान्छेहरू दर्शन गर्न जान्छ। त्योभन्दा महत्त्वपूर्ण त्यहाँ त एउटा मेनिफेस्टेसन क्या, त्यो दोर्जे डोलो भन्ने मेनिफेस्टेसन भएको ठाउँ मात्रै त हो नि। 8वटा मेनिफेस्टेसन मध्येको एउटा दोर्जे डोलो, सेङ्गे डाटोक सैलुङ त्यसै ठाडै छँदैछ हाम्रो, त्यो बराबरको त बुद्धत्वै लाभ गरेको त फर्पिङ छ।
हो।
ल हेरौँ त, अब त्यो फर्पिङको बारेमा चाहिँ थाहा छैन, तर फर्पिङ जाने मान्छे कति छ?
हजुर।
छैन। गइहाल्यो भने पनि दुई चारजना अलि हिमाली त्यो भएको मान्छे जाने हो, कोही कोही बेला त त्यो पनि खाली हुन्छ। म जाँदाखेरि त्यो देख्छु, किनभने महत्त्वै थाहा छैन, हामीले प्रचार गर्नै सकेनौँ।
हजुर।
त्यो प्रचार मात्रै गर्ने हो भने हामीलाई धेरै चाहिँदैन। भुटानको र भोटको हामीलाई यात्रीहरू, तीर्थयात्रीहरूले हामीलाई पुरा पुग्छ, के गर्नु पर्दैन कि धेरै ठुलो कुरा गरेर चाहिँ यता र उता भन्ने होइन। उनीहरू फेरि क्वालिटी टुरिस्टहरू हुन्,
हजुर।
त्यो ब्याग बोकेर आएर चाहिँ होइन एक प्लेट समोसा खाँदै कहाँनिर गएर घुस्रिने खालको होइन उनीहरू भनेको। उनीहरू गतिलो खालको चाहिँ क्वालिटी टुरिस्ट, त्यो पिल्ग्रिमेज टुरिस्ट त्यस्तो छ, तर हामीलाई थाहै छैन कि त्यो खालको ग्रुप बनाउनु पर्यो। टार्गेट गर्दाखेरि पनि भिजिट नेपाल 2020 को तपाईँलाई थाहा छैन होला, चाइनाको जनसङ्ख्यामा चाहिँ हामी जाने अरे, चाइनाको मान्छेले हेर्ने के हामीसँग छ चाहिँ के त्यो चाइनाको मान्छेले हेर्ने?
हो।
हामीले 1%ले मात्रै चाइनिज आइदियो भने हुन्छ, त्यो त हो, तर किन आउने?
हो।
आउनुको कारण चाहियो नि।
देखाउनु पर्यो।
हामीलाई भुटानको मान्छे किन आउँछ भन्दाखेरि गुरु रिम्पोछेलाई उनीहरूले खुब मान्छ, त्यसकारण गुरु रिम्पोछे स्वयंले चाहिँ बुद्धत्व लाभ गरेको ठाउँमा आउनु ऊ लालायित हुन्छ हुन्छ, अमरत्व हासिल गरेको ठाउँमा आउनु ऊ लालायित हुन्छ हुन्छ। त्यसकारण त्यसरी पो हामीले त मार्केटिङ पनि गर्न सक्नु पर्यो त। एउटा पाटो रह्यो त्यो, होइन? उसको पारो ताक्साङ त्यत्तिको फेमस हुन्छ भने हाम्रो किन हुँदैन?
हुन्छ।
प्रश्न छ नि।
हो।
तर हामीले त्यसप्रति अहिलेसम्म के गर्यौँ त? शोध के गर्यौँ, खोज के गर्यौँ र त्यस्तो खालको योजना के बनायौँ, त्यो महत्त्वपूर्ण छ क्या। अनि हामीले कसलाई तालिम दियौँ, त्यो व्यक्तिहरूले कतिसम्म भन्न सक्छ, हामीले के गर्यौँ, राज्यले त्यसप्रति के गर्यो, प्रश्न आउँछ के त्यहाँ। त्यसकारण त्यसलाई सिस्टमेटिक ढङ्गमा लैजाने हो भनेदेखि हामीलाई क्वालिटी टुरिस्ट आइदियो भने पुग्छ। त्यहाँ 200 भुटान जाँदाखेरि $250 दिनको खर्च गर्नुपर्छ। हेर्नुहोस्, 250 भनेको अहिले त झन्डै 30,000 होइन, दिनको 30,000 खर्च गर्छ। 3 दिन मात्रै बस्यो भने कति खर्च भयो? 1 लाख रुपियाँ खर्च गरे नि। सामान खरिद गर्दा त उसले 1.5 लाख खर्च गर्ने भयो 3 दिनको।
हजुर।
तर हाम्रो नेपालमा के छ? त्यस्तो छैन। त्यो खालको वातावरण हामीले सिर्जना गर्नुपर्छ क्या। त्यो सिर्जना गर्न सक्यौँ भने त हाम्रोमा त आउँछ, क्वालिटी जति छ, हामीसँग नभएको ठाउँ छैन। तर त्यो ठाउँलाई हामीले के गर्नु पर्यो? बनाउनु पर्यो। त्यो खालको नै पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण हुने गरी त्यो ठाउँहरूलाई पनि के गर्नु पर्यो भने हामीले प्रचार प्रसार गर्नु पर्यो, त्यसरी नै हेर्नु पर्यो। त्यो हेर्न सक्यौँ भनेदेखि र त्यसलाई प्लान बनाएर चाहिँ, र अब एउटा यो टुरिज्ममा एउटा पाटो पनि छ, अब हाम्रो हेरिटेजहरूको कुरा गर्दाखेरि त्यो कतिको अथेन्टिक छ भन्ने कुरा होइन, अथेन्टिसिटीलाई पनि हामीले ध्यान पुर्याउनु पर्यो।
हजुर। हो।
अहिले हेर्नु न, अथेन्टिसिटीको कुरा गर्दाखेरि स्वयम्भूलाई मङ्की टेम्पल भन्छ कि, त्यस्तो भन्ने मान्छेहरूलाई हामीले ठिक पार्नु पर्यो।
हो।
स्वयम्भू भनेको स्वयम्भू हो, यो मङ्की टेम्पल होइन भन्नु सक्नु पर्यो नि। तर हाम्रो चाहिँ कतिपय गाइडहरूलाई ए this is monkey temple भनिदिन्छ। हामीले त्यसमा स्ट्रिक्ट हुनु पर्यो। के के कुरामा स्ट्रिक्ट हुने, कहाँ कहाँ कुरामा यो राज्य सरकार सबै मिलेर चाहिँ त्यसमा चाहिँ लागि पर्ने हो भने बुद्धिज्ममा क्वालिटी टुरिस्ट एकदमै आउँछ। लुम्बिनी भ्रमण गर्नको लागि त्यही छ, तर हाम्रो आफूबाट पहल भएन। भारतबाट आउने टुरिस्टहरू, विदेशी टुरिस्ट भारतले के गर्छ भन्दाखेरि लुम्बिनी चाहिँ देखाउने मात्रै, अनि बेलुका बिहान ल्याउने अनि बेलुका फर्काएर लैजाने। त्यसो गरेपछि त त्यो टुरिस्टले केही पनि हेर्न पनि पाउँदैन। हामीलाई स्टे खोइ। त्यसकारण हाम्रै तर्फबाट के गर्नु पर्यो भने प्रयास गर्नु पर्यो। टुरिज्म इन्डस्ट्री चलाउने व्यक्तिहरू पनि त्यसमा चाहिँ सचेत हुनुपर्छ। यहाँ सचेत छैन। हामीले चाहिँ हब बनाउनु पर्यो नि, यसलाई चाहिँ टुरिज्म हब है, यो हाम्रो पिल्ग्रिमेजको लागि टुरिज्म हब हो भनेर।
होइन? गाडीमा आयो आयो फोहोर मात्रै फ्याँकिराखेर फेरि जाने, त्यो टुरिज्म हामीलाई के काम? त्यो नआए पनि हुन्छ, होइन?
हजुर।
हामीलाई त स्टे गर्नु पर्यो, ध्यान गरोस्, साधना गरोस्, अनि त्यहाँदेखि त्यसबाट उसले केही लाभ गरोस् अनि जाओस्, उसलाई पनि होस् हामीलाई पनि होस्, अनि पो देश समृद्ध हुन थाल्छ। टुरिज्मको नाममा गाडीमा आएको छ टुरिस्टहरू अनि फोहोर फ्याँकेको छ, एक छाक खाएको छैन, उनीहरूले गाडीमै भात खाने सबै थोक गरेको छ अनि फर्केको छ, त्यो टुरिस्ट हामीलाई किन चाहियो? यो सबै महिमा थाहा नपाएर त्यस्तोहरूलाई मात्र हामीले चाहिँ प्रमोसन गर्दै जाने हो भने त के काम लाग्यो, फोहोर जम्मा गर्नु मात्रै जस्तो लाग्छ। त्यसकारण त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्ने आवश्यक छ जस्तो लाग्छ।
यो भयो गभर्मेन्ट तथा हामीले गर्नुपर्ने कार्यहरू भयो, त्यो कुराहरू चाहिँ अलिकति बुद्धिज्म प्लस अब यो हजुर सोसियोलोजी पनि अध्यापन गराउनुहुन्छ, त्यही भएर चाहिँ यो समाज र अब धर्म त रिलेटेड हो, त्यही भएर यो सोसियोलोजी र बुद्धिज्मलाई चाहिँ कसरी रिलेटेड गर्न सकिन्छ होइन, कसरी रिलेटेड छ, के चाहिँ गर्यो भने चाहिँ अब बुद्ध दर्शन भनौँ या धर्मस्थलहरूको पनि अब अघि भन्नुभयो प्रवर्धन हुने कामहरू चाहिँ सोसियोलोजीको तर्फबाट चाहिँ के हुनसक्छ?
यो एउटा बडो सिम्पल कुरा छ क्या यसमा। अब एउटा के भन्छ भने जब हामी सोसाइटीको कुरा गर्छौँ अनि मान्छेको कुरा गर्छौँ, विभिन्न फङ्सनहरूको कुरा गर्छौँ क्या, एउटा फङ्सन के भन्दाखेरि त्यसमा वास्तविक त्यसको कार्य, अर्को चाहिँ त्यसमा बिचको कार्य, र तेस्रो चाहिँ अर्को दुष्कार्य भनौँ न, नराम्रो कार्य है, तिनवटा कुरा हुन्छ। हामीले यो तीर्थहरू धर्मस्थलहरूको कुरा गर्दाखेरि एक खालको मान्छे जान्छ साँच्चै धर्मै गर्छु भनेर जान्छ क्या, अर्को मान्छे जान्छ के गर्नुको लागि भन्दाखेरि घुम्न जाउँ न त भनेर जान्छ क्या, तेस्रो चाहिँ के को लागि भन्दाखेरि ऊ पोजिटिभ चाहिँ उसको हुँदै हुँदैन क्या, धर्मसँग मतलब भएन, अरू अरू के के गर्न जान्छ क्या, त्यो पुग्छ।
हजुर
जब मान्छे धेरै भेला हुन्छ नि त त्यहाँ तिनै खालको मान्छेहरू देखा पर्छ।
हजुर
त्यसकारण यो समाजमा त तिनै खालको मान्छे त हुन्छ, तर त्यो तिनै खालको मान्छे पुग्दाखेरि त्यहाँको त के हुन्छ भने व्यापार त हुन्छ नि, होइन?
हुन्छ हो
त्यहाँको एउटा भनौँ न इकोनोमी दह्रो पार्ने कुरा हुन्छ नि त। त्यसकारण त्यो महत्त्वपूर्ण कुरा छ। तर जहिलेसुकै पनि त्यहाँको लोकल पिपुलहरूले के गर्नुपर्छ भने त्यसलाई चाहिँ गार्ड गर्नु सक्नुपर्छ। यो चाहिँ नराम्रो कुरा है, यसलाई चाहिँ हटाउनुपर्छ है भनेर उनीहरू जहिलेसुकै सचेत हुनुपर्छ।
हजुर।
त्यसको लागि नियमहरू सबै बनाएर चाहिँ राख्यो भनेदेखि त्यो हट्छ। तर हाम्रो चाहिँ के भन्दाखेरि एउटा बौद्ध तीर्थस्थल छ, अनि बौद्ध तीर्थस्थलमा चाहिँ नजिकमा चाहिँ के गर्ने भन्दाखेरि मासु काट्ने होइन, अनि प्लस मदिराहरूको पसल। अब त्यो थिमसँगै मिल्दैन क्या। राख्नु नि 1 किलोमिटर पर चाहिँ राख्नु, तर वरिपरि नराख्नु। उसलाई खानु मन लाग्छ भने 1 किलोमिटर पर गएर त्यस्तो हब बनाइदिनु, खान्छन् त्यो होइन, त्यस्तो बनाउनु पर्छ भन्ने कुरा हो। त्यसकारण समाजलाई हेर्दाखेरि चाहिँ त्यसरी हेर्नुपर्छ होइन, किनभने समाज पनि उसलाई चाहेको कुरा प्राप्त होस् तर नराम्रो पनि नहोस्, जसले गर्दाखेरि थिममा असर नगरोस् भन्ने कुरा चाहिँ म चाहिँ राख्छु।
हस्, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सर। धेरै बाँकी रह्यो कति कुराहरू, पछिको आगामी दिनहरूमा चाहिँ अब फेरि मौका जुर्छ होला भन्ने आशा गर्दै आजको कार्यक्रमबाट चाहिँ बिदा माग्न चाहन्छु सर।
हस्, धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ indigeneustelevision@gmail.com। हवस् त, आजको कार्यक्रमबाट म मिङमा लामा बिदा हुन चाहन्छु। नमस्ते।